विशेष गरी मलाई चाहिँ यो किनोट चाहिँ म यहाँ आएको धेरै भएको छैन, धेरैले मलाई अब आयो भन्ने थाहा पाएपछि विभिन्न कार्यक्रममा बोलिदिनु पऱ्यो भनेर भन्नुहुन्छ। मलाई त डर लाग्छ, किनभने म भर्खर भर्खर आएको हो, नेपाली चलचित्रको यो माहौलमा भर्खर भिज्दैछु। मेरो जुन अहिलेसम्मको अनुभव र जुन अब्जर्भेसन छ त्यो सायद पुग्दैन कि कुनै ठुलो कार्यक्रममा राम्रोसित यस्तो बोल्नको लागि भनेर। तर यसमा चाहिँ यो विषय मेरो एकदम आफू नजिकको विषय भएको हुनाले र मेरो जीवनको एउटा ठुलो भाग नै मैले यसमा बिताएको भएको हुनाले म यो लिन चाहिँ अलिकति मैले आँट गरेँ। किनभने अब तपाईँहरूले मलाई जुन हिसाबले चिन्नुहुन्छ त्यो पहिचान चाहिँ अब मेरो 30-32 वर्ष अगाडिको पहिचान होला। मलाई चिन्ने त सिर्फ एउटै फिल्म थियो मैले बनाएको, उजेली भन्ने फिल्म बनाएको थिएँ। र मलाई याद छ कुन सालको थाहा भएन, तर first human rights film festival जुन यहाँ होस्ट भएको थियो नि होटल हिमालयमा, त्यतिखेर चाहिँ मेरो फिल्म उजेली र अर्को एउटा सानो म्युजिक भिडियो जस्तो थियो, my name is Gita भनेर, जुन कि गर्ल ट्राफिकिङको बारेमा, त्यो दुईवटा फिल्म त्यहाँ थिए। र त्यतिखेर चाहिँ अब संसारभरिको चलचित्रकर्मीहरू जस जसको फिल्म त्यहाँ एन्ट्री भएको थियो आएको थियो र डिस्कसन्सहरू चल्दाखेरि के एउटा बोध भयो भन्नु भने यो विकासोन्मुख देशको मान्छेहरू सबैको समस्याहरू उस्तै उस्तै एकनास खालको छन्, तर त्यो समस्यालाई समाधानको लागि अथवा त्यो समस्याको बारेमा जुन एउटा त्यसको बारेमा भन्ने, त्यसको बारेमा मिडिया अथवा फिल्मद्वारा प्रोपोगेट गर्ने जुन आफ्नो शैलीहरू चाहिँ फरक फरक थियो कि त्यो इन्ट्रेस्टिङ थियो होइन। समस्या त उस्तै उस्तै हो। गर्दाखेरि चाहिँ हाम्रो नेपाली शैली र अरू जुन नजिकै छिमेकी राष्ट्रको भयो अथवा अलिक परेको भयो भने के बोध भयो भने समस्या त तिनै हुन्, तर त्यो समस्यालाई चाहिँ जुन कलाकारहरू भनौँ न, फिल्म मेकर कलाकारहरू हुन्, त्यसलाई कसरी उनीहरूले लिएको छन् र त्यो चिजलाई चाहिँ उनीहरूले दर्शक सामु कसरी पुर्याउँदैछन् र उनीहरूको मुख्य तात्पर्य चाहिँ के हो भन्ने कुरा चाहिँ त्यहाँबाट बुझिन्छ कि। त्यही भएर म त आज चाहिँ किनोटमा के भन्न चाहन्छु भने मेरो उसलाई सचिनले टपिक छान्नु भनेको थियो, यसरी film as a mainstay of cultural र आर्टिस्टिक एन्डेभर, र किवर्ड चाहिँ एन्डेभर, एन्डेभर भन्ने कोसिस हुन्छ नि। अब फिल्म मेकिङ त हामीले जुन बिस्तारै प्रोग्रेस हुँदै यो स्टेजमा आउँदाखेरि देखेको छु कि ठुलो एउटा इन्डस्ट्री भइसक्यो र त्यो इन्डस्ट्रीको शब्द चाहिँ कस्तो भने इन्डस्ट्री चाहिँ फेरि कमर्सियल र पैसातिर एकदमै ढल्किसक्यो। त्यसको स्टार्क कन्ट्रास्टमा चाहिँ हो यस्तो फेस्टिभलहरू आउँछन् क्या, यस्तो ह्युमन राइट्सको फिल्म बनाउने, विकासोन्मुख विषयको फिल्म बनाउनेहरू चाहिँ उनीहरू चाहिँ पैसाबाट मोटिभेटेड हुँदैन, उनीहरू केबाट मोटिभेटेड हुन्छन् भने विषयवस्तुबाट मोटिभेटेड हुन्छ। र विषयवस्तुमा यति साह्रो मोटिभेटेड हुन्छन् कि त्यो विषयवस्तुलाई लिएर मैले यसमा केही दिएँ भने, मैले केही छाप छोड्न सकेँ भने समाजमा मैले एउटा परिवर्तन ल्याउन सक्छु भन्ने त्यो विश्वासबाट पनि बनाएको छ होइन। अब यति हुन्छ कि खासै प्र्याक्टिकली रियल वर्ल्ड कुरा गर्ने हो भने मान्छेले भन्छन् कि यो एनजिओले पैसा दिएर बनाएको फिल्म हो, पैसाकै लागि बनाएको त हो नि भनेर। तर त्यसमा बुझ्नुपर्ने कुरा के भने कसले राम्रो बनाउँछ त भन्ने कुरा आउँछ होइन। पैसा त कता कता कताबाट आउनै पर्यो। सो कुनै एनजिओले चाहिँ एउटा एडभर्टाइज गर्यो कि हामीले यो विषयमा फिल्म बनाउनु छ, कम्पिटिसन गरेर कसैले पायो अरे, त्यो पाइसकेपछि त्यो फिल्म बनाउने जुन तरिका र त्यो जुन जोस जाँगर र जुन मेहनत र स्टडीको कुरा आउँछ नि, त्यसले सब चिज फरक बनाउँछ। त्यो अपर्च्युनिटी त सबैलाई बराबरै थियो, तर त्यो फिल्म मेकर र जुन आर्टिस्टले जुन तरिकाको त्यसलाई जुन लेभलसम्म पुऱ्याउन सक्छ त्यो चाहिँ त्यो पर्टिकुलर इन्डिभिजुअलको प्यासन, उसको आफ्नो पर्सनालिटीको कुरा हो कि। सो म चाहिँ के भन्न चाहेँ भने चाहिँ मेरो करियर नै त्यसमा एक किसिमले बेस्डै भयो। म त विकासे फिल्म मेकर थिएँ त्यतिखेर। मलाई आज आएर सबले चलचित्रकर्मी भनेर शब्द प्रयोग गर्छन्, त्यो गलत जस्तो लाग्छ मलाई। म त सानो टिभीको लागि फिल्म बनाउने मान्छे थिएँ नि त। अब त्यो बेलाको माहौल के थियो भने त्यही टिभी नै पावरफुल थियो है, भर्खर भर्खर सुरु भएको थियो, अनि एकैचोटि देखाउँदाखेरि थुप्रै लाखौँ मान्छेले एकैचोटि हेर्न सक्ने। सो हिसाबले हेर्दाखेरि चाहिँ चलचित्र भवनमा चल्ने चलचित्र र टिभीमा चल्ने फिल्ममा कुन चाहिँ अब धेरै मासमा पुग्न सक्छ भन्ने त टिभी नै मासमा पुग्थ्यो। त्यसले गर्दाखेरि चाहिँ सानो फिल्म पनि त्यो ठुलो एम्प्लिफाई भएर सबैले देखेर सबैले त्यसको एउटा मनन गर्ने चाहिँ उपाय भएको कारण त्यो हो। त्यही उजेली चाहिँ हलमा चलाएको भए एउटा थोरै यो अडियन्स मासले देख्थे, सेम इम्प्याक्ट पर्ने थिएन होला जस्तो लाग्छ। So anyway, back to the topic. Endeavour चाहिँ सबभन्दा मेरो लागि महत्त्वपूर्ण कुरा फिल्म मेकिङमा।
किनभने त्यो कोसिस र मेहनत र जुन नियत भन्ने चिज छ नि, त्यसैले मलाई त मैले थुप्रो फिल्म हेरेको छु, म थुप्रो फेस्टिभलमा जुरीमा भएको छु, जज भएको छु, मान्छेहरूको बजेट कति हो सबै थाहा भएको छ मलाई। त्यसबाट कुनले कतिको राम्रो फिल्म बनायो भन्दा त आखिरमा फरक पर्ने त्यति नै रहेछ। सबैलाई बराबरी पैसा दिएर पनि त्यसमध्येमा सबभन्दा बेस्ट फिल्म छान्दाखेरि त्यो बिचारी त्यो फिल्म मेकरलाई निहालेर हेर्नुपर्ने जरुरत छ, त्यहाँबाट थाहा हुन्छ फरक के हो भन्ने कुरा। सो मेरो भनाइ चाहिँ किन यो विकासे फिल्म मेकर्सहरू उनीहरूको नियत नै अलिकति फरक हुन्छ जस्तो लाग्छ। उनीहरूलाई चाहिँ जुन काम गरिरहेछौँ त्यो कामले चाहिँ मैले एउटा संसारमा एउटा सानो चेन्ज ल्याउन सक्छु कि भन्ने त्यो प्यासनले त्यो एउटा त्यति अलिकति प्रेरित गरेको हुन्छ। र त्यो प्रेरणा साथसाथमै एउटा सानो जिम्मेवारी पनि आउँछ क्या काममा। अरू फिल्म बनाएर फ्लप खायो केही फरक पर्दैन, यस्तो इन्टेन्सनले बनाएको फिल्म फ्लप खायो भने त्यसको त डबल लस हुन्छ होइन। त्यसले गर्दाखेरि त्यो जिम्मेवारीले गर्दा पनि सायद त्यस्तो फिल्महरू राम्रो बन्छन्। मलाई याद छ कि हाम्रो फिल्म साउथ एसिया त्यो बेला म यहीँ थिएँ, 2000को कुरा, अर्ली नाइन्टिजको कुरामा एउटा विकासे फिल्म फेस्टिभल गरेर हेरौँ न कस्तो हुँदो रहेछ त भनेर सबै यो साउथ एसियाबाट फिल्महरू एन्ट्री आयो। त्यो विषयहरू कस्तो थियो भने एकदमै सबभन्दा लाउजी खालको विषयहरू छ नि, डायरियाको बारेमा, त्यसपछि मलेरियाको रोगको बारेमा, अनि कोही चाहिँ चिल्ड्रेन्स राइट्सको अथवा वुमेन्स राइट्सको, एकदम गाह्रो गहन विषयहरूमा। तर फिल्म हेर्दाखेरि त्यो कमर्सियल फिल्महरूभन्दा त्योभन्दा इन्ट्रेस्टिङ थियो, हो किन? याद छ होला रमितालाई अलिकति। किनभने जब विषय जति गाह्रो हुन्छ, जति बोरिङ हुन्छ, त्यसलाई इन्ट्रेस्टिङ बनाउनलाई अडियन्सको लागि र त्यसलाई त्यो पावरफुल बनाउनलाई फिल्म मेकरले डबल मेहनत गर्नुपर्छ होइन। र त्यो मेहनत चाहिँ देखिन्थ्यो कि त्यहाँ त्यसमा। सो त्यसले मेरो भनाइ चाहिँ के हो भने चाहिँ यस्तो फिल्म फेस्टिभल्सहरू जुन ह्युमन राइट्स फिल्म फेस्टिभल भन्दा नाम सुन्दाखेरि चाहिँ अलिकति बढी नै एनजिओ टाइपको सुनिन्छ होइन। अनि अलिकति इन्टेन्सन चाहिँ एकदम ठुलो भएको, तर खासै भोलि केही गर्न नसकिने टाइपको एउटा फेस्टिभल गर्छ, कुरा मात्रै गर्छन् होइन, त्यसपछि कहाँ पर्छ भन्ने कुरा। तर मेरो लागि त सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने यस्तो फेस्टिभल्सहरूले क्रिएटिभ ट्यालेन्ट जन्माउने ठाउँ चाहिँ यो पनि यही नै हो जस्तो लाग्छ मलाई होइन, र चिनाउने ठाउँ पनि यही नै हो जस्तो लाग्छ मलाई। र चलचित्र भन्नाले अब आजकलको त्यो जुन क्लासिफिकेसनमा पर्न थाल्दैछ, जुन कमर्सियल चलचित्र बनाउने, त्यसको आफ्नै संसार छ, त्यसमा माहिरहरू छन्, त्यस्तो खालको पनि चाहिन्छ हामीलाई, एन्टरटेनमेन्टहरू चाहिन्छ। अर्को चाहिँ फेरि अलिकति आर्टिस्टिक आर्ट हाउस खालको फिल्म बनाउँछन्, जसले आफ्नो एउटा पोइन्ट उनीहरूले प्रोपेगेट गर्न चाहन्छन्, त्यस्तो पनि चाहिन्छ। र यो जुन अहिले हामी कुरा गर्दैछौँ विकासे फिल्म मेकिङ भनेको चाहिँ सबभन्दा नदेखिने र त्यो गाडीको इन्जिन जस्तो हो कि मुनिपट्टि घर चलिरहने चाहिँ यही नै हो फेरि हो। यसको मात्राको कुरा गर्ने हो भने यति धेरै फिल्म बन्छन् यो क्याटेगोरीको, किनभने यो एउटा जरुरतले पनि बन्ने खालको कुराहरू हो। जो जति पनि विकासमा लागेका सरकारदेखि लिएर एनजिओसदेखि लिएर जसले देशको विकासमा लागि परेका छन्, उहाँहरूले यो माध्यमलाई प्रयोग गरेर एउटा समाजमा जुन एउटा पोजिटिभ चेन्ज ल्याउने कोसिस गरि नै रहनु भएको छ। उहाँले त्यसको धेरै एडभर्टाइज गर्नुहुन्न, धेरै हल्ला गर्नुहुन्न, तर यसको इम्प्याक्ट जुन छ खासै स्टडी गर्ने हो भने कलेक्टिभली त्यो चाहिँ अर्को ठुलो कमर्सियल इन्डस्ट्रीभन्दा पनि ठुलो हुनसक्छ जस्तो लाग्छ मलाई। सो मेरो चाहिँ सिर्फ म यसमा यत्तिका वर्ष लागेँ र मैले एउटा सिकेको कुरा के हो भने चाहिँ यदि यो चिजलाई राम्रोसित गर्ने हो भने अडियन्सलाई हामी एन्टरटेन त गर्छौँ गर्छौँ, तर त्यो एन्टरटेनको साथसाथै अडियन्समा हामीले यस्तो बिउ जन्माउन सक्छौँ कि उहाँहरूले पनि, उहाँहरू त एक्टिभिस्टहरू हुनुहुन्न, साधारण जनता हो, साधारण अडियन्स हो, तर जो त्यो फिल्डमा काम गर्छ नि उहाँहरूको सपोर्टमा चाहिँ अडियन्स उठेर आउँछ। यसको प्रुफ चाहिँ कसरी भयो भने म यत्रो वर्ष कहाँ हरायो भनेर उनीहरूले सोध्नुभयो होला नि, म बिबिसी जोइन गरेँ एक्जिक्युटिभ प्रड्युसर भएर संसारको सबभन्दा ठुलो क्याम्पेन्सहरू मैले रन गरेँ 16 वर्षसम्म। म अफ्रिकामा गएँ, क्याम्बोडिया गएँ, भियतनाम गएँ, ठुलो ठुलो डोनर पैसाले दिएर, तर च्यालेन्ज पनि ठुलो कि त्यो सानो च्यालेन्ज होइन। जस्तै म क्याम्बोडियामा पुग्दाखेरि त्यहाँको एचआइभीको प्रेभलेन्स रेट 2.6% थियो, भनेपछि 100जनामा 2.6 मान्छेहरूलाई एचआइभी लागेको, भनेपछि त एपिडेमिकको लेभल कि त्यो त अब त्यो सर्क्यो भने त कहाँ पुग्छ पुग्छ। त्यसलाई कन्ट्रोल गर्ने कसरी? सरकारले आफ्नो तौरबाट काम गर्दै थियो, तर उनीहरूले मूल चाहिने सपोर्ट चाहिँ कम्युनिकेसन सपोर्टै थियो कि ताकि मान्छेहरूलाई चाहिँ नि अवेर बनाउनु पऱ्यो एचआइभी भने के हो, यसबाट कसरी बच्ने, आफू कसरी बच्ने, अरूलाई कसरी बचाउने, लाभ लाभ यस्तो यस्तो। त्यो गर्नलाई हामीले 3 वर्षको क्याम्पेन गरेर टिभी र रेडियो सिर्फ त्यसबाट हामीले बताउने हो, अडियन्ससँग कनेक्ट गर्ने हो।
र त्यसपछि 3 वर्षपछि हामीले फेरि नाप्यौँ, अब आज त कहाँ पुगेछ त भन्दाखेरि 3 वर्षपछि 0.9%मा झऱ्यो, which is a huge change. 0.1% मुनि आउने बित्तिकै त्यो एपिडेमिक लेभलबाट झऱ्यो, त्यो एउटा क्रोनिक डिजिजको जस्तो एउटा सिचुएसन भयो। र त्यतिखेर चाहिँ Cambodia became only one of the first 3 countries in the world to be able to त्यो एचआइभीको बाढीलाई रोकेर एउटा कन्ट्रोल गर्न सक्ने जुन सिचुएसन पुग्यो। सो भनेपछि मलाई के भन्नुभयो भने वा, सकिँदो रहेछ त, सिर्फ कम्युनिकेसनले संसार बदल्न सकिँदो रहेछ, होइन? तर त्यो गर्नलाई आफ्नो आर्ट, आफ्नो जुन प्यासन त छँदैछ, फाइनल्ली फरक पर्ने त उही त्यो कलाकारितामा कतिको आफ्नो पकड छ भन्ने कुरामा। लास्टमा त फिल्म भन्ने चिज जस्तो जे पायो त्यो बनाएर हुँदैन, जे बनायो त्यो चाहिँ अति उत्तम, अति राम्रो, राम्रो कुन हदसम्म भने हेर्दाखेरि मात्रै होइन कि मान्छेलाई मन छुने र त्यो मन छुइसकेपछि एउटा सोचमा परिवर्तन ल्याउने, सोच परिवर्तनपछि आफ्नो व्यवहारमै परिवर्तन ल्याउन सक्ने, त्यो स्टेपसम्म पुऱ्याउन सक्ने बनाउनलाई चाहिँ सजिलो चाहिँ छैन। सो हामीले फोकस गर्नुपर्ने चाहिँ एउटा कलाकारिताको हिसाबले चाहिँ त्यो क्षेत्रमा जस्तो लाग्छ। आजकल आएर फिल्म मेकिङको एकदम प्रगति भइसक्यो, क्यामेराजहरू, इक्विपमेन्ट जस्ता संसारमा जहाँ जहाँ पाउँछ, हाम्रो नेपालमा त्यही पाउँछ। स्किल लेभलमा पढाइको हिसाबले धेरै जेनेरेसन अहिले यङ जेनेरेसनमा फिल्म मेकिङ सिकेका छन्, उनीहरूले धेरै ज्ञान हासिल गरेका छन् फिल्म कसरी बनाउनुपर्छ भन्ने कुरा। तर आखिरमा आएर त त्यो सबैको कम्बिनेसन गएपछि सायद एउटा यस्तो च्यालेन्ज हामीले उहाँहरूलाई राख्न सकौँ कि आफ्नो खुबी दर्शाउन नै हो भने फिल्म यति राम्रोसित लेखेको होस्, यति राम्रोसित बनेको होस् कि त्यसको प्रुफ चाहिँ अडियन्समा हामीले राख्दाखेरि त्यसको चेन्जै हामीले मेजर गर्न सक्छ कि सक्दैन भन्ने हामी हेर्न सक्नु पऱ्यो। सो म त त्यो माहौल हेर्न चाहन्छु र मलाई चाहिँ यो यस्तो यस्तो खालको फोरम, यस्तो प्लेटफर्मबाट चाहिँ त्यस्तो माहौल निस्किन्छ जस्तो लाग्छ। फिल्म फेस्टिभल विभिन्न तरिका हुन्छन्, कोही किनले इन्टरनेसनल फोकस ल्याउँछ नेपालमा। मेरो भनाइ चाहिँ जसले यस्तो खालको फिल्म राम्रो बनाउँछ, नेपाल जस्तो हाम्रो सानो देशमा हामीले आफ्नै जुन रिसोर्सेस छ त्यसैबाट पनि हामीले बनाउँछौँ भने यदि त्यो राम्रो बन्यो भने संसारको लागि नै एउटा उदाहरण बन्न सक्छ। जस्तै कि क्याम्बोडियामा जुन हामीले एउटा सानो विज्ञापन बनाएको थियौँ, त्यो त युनिसेफले 50वटा देशमा पठाइदियो, किन यति राम्रो थियो कि त्यो त त्यसलाई डब गरेर चाहिँ सबैले चलाउँछन्। ज्याकी च्यान भन्ने सबले चिन्नुहुन्छ, ज्याकी च्यान आएको थियो क्याम्बोडियामा। म त्यसलाई समातेर मलाई टाइम दिएँ भनेको त्यसले आधी घन्टा मात्रै दियो। अब दिमाग खेलाउनु भयो, आधी घन्टामा के गर्न सकिन्छ यसमा भनेर जे होस् त्यसरी छिटो छिटो आइडिया निकालेर त्यसलाई आधी घन्टा स्टुडियोमा सुट गरेर बनाएको एड यति राम्रो बन्यो कि संसारको 50वटा देशले पनि देखाइदियो त्यो। भनेपछि एउटा सानो उसबाट निस्केको चिज पनि उपज पनि संसारभरिको लागि उदाहरण हुनसक्छ भने हामी त्यसमा पनि फोकस गर्नु जरुरी छ जस्तो लाग्छ मलाई है। अरू त के भनौँ अब, as a keynote speaker I am supposed to set the tone for the भन्छ। अनि मैले बाहिर अघि आउँदाखेरि जुन कार्यक्रम हेरेँ, राम्रो गहन कार्यक्रम छ, राम्रो एकाडेमिक लेभलको कुराहरू छन् यसमा, होइन? सो मलाई चाहिँ एउटा के लाग्छ भने फिल्म भन्ने चिज चाहिँ त्यो एन्टरटेनमेन्ट मात्रै नसम्झेर छ नि, यतातिरको जुन यो अलिक बौद्धिक स्तरले जुन सोच्ने छ नि प्रक्रिया, त्यो त हुनैपर्छ जस्तो लाग्छ। त्यो भएन भने त्यसको कामै हुँदैन। So I'm very happy to have the opportunity to make this address here. Thank you so much for giving me this time. Thank you very much.